हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, राजावादीहरूले जेठ 15 गतेदेखि यो व्यवस्था र गणतन्त्रको विरुद्धमा आन्दोलनको घोषणा गरेका छन्। योभन्दा अगाडिदेखि नै आन्दोलन गर्दै आएका राजावादीहरू जेठ 15लाई लक्ष्य बनाएर चरम आन्दोलनको घोषणा गरेर देशबाट गणतन्त्र समाप्त पार्नका निमित्त उनीहरू अग्रसर भएर अगाडि लागेका छन्। नेपालको संविधानले शान्तिपूर्ण आन्दोलन गर्ने सबैमा हक र अधिकार प्रदान गरेको छ। देशमा शान्तिपूर्ण आन्दोलन र सरकारले गरेका कुकर्महरूको विरोध गर्न सम्पूर्ण नेपाली र सम्पूर्ण सङ्घ सङ्गठनहरूलाई संविधानले अधिकार प्रदान गरेको छ। तर हाम्रो देश संविधानले चल्दैन। यदि संविधानले चल्ने हो भने देशमा यस्ता कुरीति र कुसंस्कार स्थापित हुँदैनथे। हाम्रो देशका नेताहरू नै जो संविधानको रक्षक हुन्, उनीहरू नै संविधानको भक्षक भएका छन्। विभिन्न विगतहरू हेर्दाखेरि हाम्रो देशमा नेता र पहुँचमा पुगेका मान्छेलाई संविधान लागू हुँदैन। संविधान कानुन लागू हुने भनेको सर्वथा साधारण मान्छे र जसको पहुँच हुँदैन उसका लागि मात्रै यो संविधान र कानुनको डन्डा चल्छ। नत्र देशमा अरबौं अरब भ्रष्टाचारका यत्रा काण्ड हुँदाखेरि पहुँचमा भएका मान्छेलाई यो कानुन, यो संविधान र यो न्यायले कहिले पनि छुँदैन। हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली अहिले बरबराइरहेका छन्। यिनीहरूलाई यति धेरै डर र यति धेरै त्रासले घेरिरहेको छ कि आफ्ना कुकर्महरू र आफूले गरेका जुन भ्रष्टाचार, कुनीति र जुन कुसंस्कार यो देशमा यी हाम्रा देशका नेताहरूले फैलाएका छन्, यो आन्दोलनले यिनीहरूको रातको निन्द्रा हराम गरेको छ। कोही पनि नेताहरू जुन यो 35 वर्षदेखि शासन सत्तामा बसेर हालेमुहाली गरिरहेका छन्, चाहे जुनसुकै पार्टीका नेता हुन्, नेकपा एमालेका हुन्, नेपाली काङ्ग्रेसका हुन्, माओवादीका हुन्, मधेसवादी हुन्, चाहे जुनसुकै नेताहरू हुन्, सबै भ्रष्टाचारी र लुटेराहरू हुन्। म कसैलाई पूर्वाग्रह राखेर म कसैको पूर्वाग्रहमा बोल्ने मान्छे होइन। म देश र जनताको पक्षमा बोल्ने मान्छे हुँ। हाम्रो देशमा यो 35 वर्षको जुन कालो इतिहास छ, यो कालो इतिहासले हाम्रो देश, हाम्रो भविष्य सम्पूर्ण रूपमा कालो र अन्धकार बनाएको छ। 27 खर्ब रुपियाँ ऋण बोकाएर 27 खर्ब लुटेर एउटा सङ्घीयता भन्ने ढोङ रचेर सङ्घीयतामा नेता र कार्यकर्ता पाल्ने एउटा अड्डा बनाएर यो देश र जनतालाई लुट्ने यो गणतन्त्र, यो लोकतन्त्र, यसलाई साँच्चै अर्थमा भन्ने हो भने यसलाई यो देशबाट निमिट्यान्न पार्नै पर्छ। अचेल प्रधानमन्त्री केपी ओलीज्यू धेरै बरबराउन थाल्नु भएको छ। सायद उहाँलाई अब निन्द्रा लाग्न छोडिसकेको छ। यो जुन आन्दोलन छ र उहाँको जुन अहिले जुन हिसाबले उहाँको विरोध भइरहेको छ, त्यो विरोधलाई उहाँले सहन सक्नु भएको छैन। उहाँ त्यसैको कारणले गर्दाखेरि उहाँ अहिले बरबराउन थाल्नु भएको छ। साथीहरू, केपी ओलीको यो एउटा छोटो भिडियो हेरिदिनु होला।
गर्ने, चाप्लुसी गर्ने त्यो मण्डलीहरूको स्वभाव हो, बानी हो। झुटो कुरा गर्ने, जनता बर्गल्याउने, अल्मल्याउने, भ्रममा पार्ने, कुनै उद्देश्य, महान उद्देश्यका लागि लडिराखेका छैनन्। साना स्वार्थका लागि सरकार अलिक मौन बसेको र जनता अलिक मौन बसेको अवस्था, त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्ती फार्ती।
साथीहरू, प्रधानमन्त्री केपी ओलीको यो अभिव्यक्ति सुन्नुभयो होला। साथीहरू, सीमित स्वार्थका लागि राजावादीहरू आन्दोलनमा लागिरहेका छन्। उनीहरूको कुनै उद्देश्य र कुनै पनि उनीहरूको लक्ष्य छैन। नेपाली जनताले अहिले चुप छन् र सरकार चुप छन् र यिनीहरू बाहिर निक्लिरहेका छन् भनिराखेका छन्। साथीहरू, 35 वर्ष भयो केपी शर्मा ओली पनि यो देशको राजनीतिको मध्यरेखामा र जुन मुख्य ठाउँमा बस्नुभएको। 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि गृहमन्त्री हुनुभएको थियो। यो देशमा अहिलेसम्म तपाईहरुले के चाहिँ लक्ष्य लिएर के चाहिँ गर्नुभयो केपी बा? देशलाई 27 खर्ब रुपियाँ ऋण बोकाएर तपाईहरुले भ्रष्टाचार र कुरीतिदेखि बाहेक के चाहिँ गर्नुभयो? अरूलाई मण्डले भन्दै तपाई कुर्लिनुहुन्छ। तपाई आफूले आफूलाई हेर्नुहोस् केपी बा, सुध्रिनुहोस्। तपाईहरू यो जुन अहंकारको जुन दलदलमा फस्नु भएको छ, भदौमा आँखा फुटेको गोरुले सधैँभरि हरियो देख्छ भन्ने जुन उखान छ, त्यो उखानलाई चरितार्थ गर्दै तपाईहरुले जुन एमाले देख्नु भएको थियो, तपाईको अहंकार र तपाईको घमण्डले गर्दाखेरि आज त्यो एमाले छैन। जो निस्वार्थ कार्यकर्ताहरू थिए, जो एमाले पार्टीलाई माया गर्ने कार्यकर्ताहरू थिए, यो तपाईको चरित्र र तपाईको अहंकारीपनले गर्दाखेरि आज ती सम्पूर्ण कार्यकर्ताहरू एमालेबाट र तपाईबाट सबै टाढा भइसके। जुन त्यो हरियो देख्ने चस्मा छ, त्यो चस्मा उतारेर यथार्थमा उत्रिएर धरातलमा टेकेर धरतीमा टेकेर एकचोटि हेर्ने गर्नुहोस्। तपाई आफैलाई पनि अनुभव छ। नेपालको जुनसुकै ठाउँमा तपाई अचेल जाँदाखेरि तपाईलाई सुन्ने 100 जना पनि मान्छे हुँदैनन्। तपाईका वरिपरि घुम्ने झोले, भरौटे र तपाईबाट फाइदा लिन पाउने दुई चारजना भरौटेदेखि बाहेक तपाईलाई सुन्ने अचेल को हुन्छ? तपाईले आफ्नै क्षेत्र दमकको आमसभामा तपाईले देखिसक्नुभयो। तपाई बोल्न थालिसकेपछि सम्पूर्ण मान्छे लावा लस्करसहित उठेर हिँडे। सिराहामा तपाईले देखिसक्नुभयो, जबकि तपाई स्टेजमा आइसकेपछि सारा मान्छे लावा लस्कर लागेर उठेर हिँडिसके। तपाईलाई अस्वीकार गरिसके केपी बा, यो कुरालाई स्वीकार्नुहोस्, तपाई स्वीकार्नुहोस्। बुद्ध जयन्तीको दिन भैरवामा त्यत्रो 5000 आँट्ने हलमा तपाईलाई सुन्ने मान्छे 100 देखि 150 जना थिए। जो मान्छे सुन्दै थिए ती मान्छे तपाईसँग प्रत्यक्ष फाइदा लिने तपाईका झोले मात्रै थिए केपी बा। अलिकति दिमागको बत्ती जलाउने गर्नुहोस्, यथार्थको धरातलमा आएर टेकेर हेर्नुहोस्। तपाईबाट कार्यकर्ता सबै छुट्टिसके। तपाईलाई सपोर्ट गर्ने भनेको तपाईबाट प्रत्यक्ष लाभ लिने मान्छे मात्रै छन् अहिले। निस्वार्थ रूपले एमालेलाई, तपाईलाई होइन एमालेलाई माया गर्ने मान्छे तपाईसँग छैनन् अहिले। तपाईको अहंकारी स्वभाव र यो घमण्डीपन र निरङ्कुश जुन सोच छ, त्यो सोचले गर्दाखेरि तपाईलाई मरेको मान्छेलाई जुम्राले छोडे जसरी तपाईलाई कार्यकर्ताले छोडिसके। र अझै पनि भन्छु, यथार्थको धरातलमा टेकेर आफूले आफूलाई हेरेर सुधार्ने कोसिस गर्नुहोस्। मुखमा लागेको कालो ऐना पुसेर साफ हुँदैन केपी बा। अब आन्दोलनलाई दबाउनका लागि सम्माननीय प्रधानमन्त्रीबाट आएको यो अभिव्यक्ति सुनिदिनु होला साथीहरू।
भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। त्यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ। आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर अगाडि बढ्छ। आन्दोलनमा हामी सबै त्यस अनुसार तयार।
साथीहरू, देशको प्रधानमन्त्री भनेको कुनै पनि एउटा गुटको, कुनै पनि एउटा पार्टीको र कुनै पनि एउटा समूहको हुँदैन। प्रधानमन्त्री देशको प्रधानमन्त्री हुन्छ, राष्ट्रको प्रधानमन्त्री हुन्छ, सम्पूर्ण 3 करोड नेपालीको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री हुन्छ। लाग्छ प्रधानमन्त्री केपी शर्मा ओली एमालेका झोले र दुई चारजना जुन लफङ्गाहरू छन् ती लफङ्गाका मात्रै प्रधानमन्त्री, सायद उहाँलाई त्यस्तो लाग्छ। प्रधानमन्त्रीज्यू, अहिले राजावादीले जुन आन्दोलन गरिरहेका छन् ती सडकमा जनता छन्, ती सडकका जनता पनि जनताको पनि तपाईँ नै हो प्रधानमन्त्री। तपाईँले आफूले आफूलाई मूल्याङ्कन गरेर र आफूले आफूलाई सुधारेर यथार्थ धरातलमा टेक्नुभयो भने तपाईँले सारा दुनियाँ छर्लङ्ग देख्नुहुन्छ। तपाईँको यो अभिव्यक्तिले संविधानले दिएको अधिकारलाई तपाईँले आफैले अराजकता र हिंसातिर लैजानलाई आफ्नो कार्यकर्तालाई उक्साउँदै हुनुहुन्छ। तपाईँका कार्यकर्ताले प्रदर्शनकारी र आन्दोलनकारीसँग भिड्ने हो भने देशमा रहेका सुरक्षाकर्मीको के काम केपी बा? नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल जो नेपाली सेना छ, यी सबैलाई हटाएर तपाईँ आफ्ना जुन झोलेहरू छन् ती झोलेहरूलाई भर्ती गर्नुहोस्। देशमा सुरक्षा निकायको काम छैन। तपाईँ तिनै एमालेका जुन झोलेहरू छन् त्यसको मात्रै प्रधानमन्त्री भएको तपाईँका यी अभिव्यक्तिबाट पुष्टि हुन्छ र प्रष्ट हुन्छ। देशको प्रधानमन्त्री र राष्ट्रको प्रधानमन्त्री, जनताको प्रधानमन्त्री तपाईँ कहिले बन्ने? आफ्ना कार्यकर्तालाई भड्काएर देशलाई हिंसातिर लाने त्यो तपाईँको कस्तो सोच हो प्रधानमन्त्रीज्यू? जनताले के सोच्ने, तपाईँबाट के अपेक्षा गर्ने? पार्टी त सम्पूर्ण रूपले तपाईँको घमण्ड र तपाईँको अहङ्कारले सिद्ध्याइसक्नुभयो। अब पनि यदि तपाईँले यस्तै अभिव्यक्ति दिएर देश र जनता भड्काएर देशलाई अराजकता र हिंसातिर लान प्रेरित यदि तपाईँ आफै गर्दै हुनुहुन्छ भने यो संविधान कसले मान्छ? तपाईँ संविधानको रक्षक भएर देशको सर्वोच्च पदमा बसेर यसरी प्रदर्शनकारीमाथि जाई लाग्नलाई कार्यकर्तालाई तपाईँ उस्काउने संविधान तपाईँमा लागू हुन्छ कि हुँदैन प्रधानमन्त्रीज्यू? देशको संविधान सम्पूर्ण रूपले सबैमा लागू हुन्छ र यो सबै कुरा तपाईँहरूले र सम्पूर्ण जुन संविधान मान्ने मान्छेहरू छन् यी सबैमा लागू हुन्छ। एमाले तपाईँको पिताजीको वीरता होइन, लाखौँ लाख जनताको एउटा साझा घर हो। यदि तपाईँ यसरी नै र यस्तै हिसाबले लागि पर्नुभयो भने भोलि तपाईँले पाउने एमाले भनेका तपाईँका किचनमा बस्ने दुई चारजना भरौटेदेखि बाहेक एमालेमा कोही पनि पाउनुहुन्न। तपाईँ आफ्नो जुन संविधानले दिएको प्रदत्त अधिकार छ त्यो अधिकारलाई आफू पनि मानेर र सम्पूर्ण जनतालाई मान्ने अवस्था बनाउने जिम्मेवारी तपाईँको हो। तपाईँ एउटा पार्टीको मात्र प्रधानमन्त्री होइन, देशलाई र जनतालाई अराजकतातिर धकेल्ने र हिंसातिर मोड्ने यो तपाईँको अभिव्यक्ति लज्जास्पद छ। तपाईँ डराउनु भएको छ। तपाईँको अराजकता र तपाईँहरूले गरेको जुन भ्रष्टाचार छ, म तपाईँ मात्रै भन्दिनँ, नेपालका सम्पूर्ण नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउपा, आर्जु राणा, मन्जु खाँड, प्रचण्ड, बाबुराम, माधव नेपाल, झलनाथ खनाल, उपेन्द्र यादव, जति पनि नेपालका नेताहरू छन् तपाईँहरू नेता होइन, लुटेरा हो। यो तथ्यलाई स्वीकार गर्नुहोस्। कुनै पनि पार्टी र कुनै पनि नेताको कुनै पनि रिस राग छैन ममा, कुनै पनि पूर्वाग्रह छैन। मसँग छ त राष्ट्रियता छ र नेपालप्रति माया छ। जुन तपाईँहरूले यो देशलाई यसरी कङ्गाल बनाएर एउटा लाचारीको अवस्थामा पुर्याउनु भएको छ, त्यो प्रतिको यो आक्रोश हो, घृणा हो। तपाईँहरूले जतिसुकै प्रयास गर्नुहोस्, यो जुन आन्दोलनको आगो छ यो आगो निभ्नेवाला छैन। तपाईँहरूका अन्तिम समय र अन्तिम दिन आइसके। यो कुरालाई र यो तथ्यलाई स्वीकार्नुहोस्। आज तपाईँ जहाँ पुग्नुहुन्छ केपी चोर देश छोड भन्छन्। दुबई, अस्ट्रेलिया, अमेरिका जहाँ मान्छे भेला भयो केपी चोर देश छोड। स्टेडियममा कुनै कार्यक्रममा अथवा खेल गेम हेर्नलाई तपाईँ पुग्दाखेरि तपाईँकै आँखाका अगाडि केपी चोर देश छोड भन्छ। यो कतिसम्म लज्जास्पद कुरो हो केपी बा। तपाईँलाई नेपाली जनताले अत्यन्तै धेरै आशा र विश्वासका साथ हेरेका थिए। त्यो आशा र विश्वास तपाईको अहंकार र तपाईको घमण्डले गर्दाखेरि सम्पूर्ण रूपमा स्वाहा भयो, समाप्त भयो र त्यसैको परिणाम हो आज तपाईप्रति जन्मेको यो घृणा। अवश्य यो आन्दोलन सफल हुन्छ। जेठ 15 गते सम्पूर्ण नेपाली जनताहरूले यो अराजकता र यो जुन कालो इतिहास छ 35 वर्षको र यो जुन लुटतन्त्र छ, गणतन्त्र लुटतन्त्र छ, यो लुटतन्त्रको विरुद्धमा सम्पूर्ण रूपले सशक्त रूपमा आवाज उठाउनुहोला। देशमा एउटा अभिभावक चाहिन्छ। अभिभावक बिनाको देश भएर यो देश सम्पूर्ण रूपले समाप्त हुने अवस्थामा पुगेको छ। सम्पूर्ण साथीहरूलाई आफ्नो आफ्नो ठाउँबाट आन्दोलन गर्न सडकमै उत्रिनुपर्छ भन्ने छैन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जसरी सक्नुहुन्छ त्यसरी यो आन्दोलनलाई सपोर्ट गर्नु, समर्थन गरौँ र देशमा एउटा सुशासन र गौरवको अनुभूति हुने एउटा सरकार र राजालाई स्थापित गर्नै पर्छ र हाम्रो संस्कार र हाम्रो परम्परालाई स्थापित गर्नै पर्छ। सनातन हिन्दू राष्ट्र राजा सहितको देशमा हुनै पर्छ। र साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि भन्छु, प्रत्येक भिडियोमा भन्छु, हजारौं भुसिया कुकुर पाल्नु ठिक कि एउटा सिंह पाल्नु ठिक? यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।